आज म जङ्गलतिर गिठा भ्याकुर खन्न जाँदैछु। अनि जेठको महिनामा गिठा पकाएर खायो भने अनि त्यो हाम्रो शरीरमा लाउँछ, चुर्ना भन्ने रोगहरू लाउन्न अनि खाँदा एकदम राम्रो हुन्छ भनेर भन्छन् नि त हाम्रो पुर्खाहरूले, हाम्रो बुवा आमाहरू सबैले त्यही भन्नुहुन्छ। अनि त्यही सुनेको भएर डोको बोकेर घाँस पनि काट्ने अनि के त्यो गिठा पनि खन्ने भनेर जङ्गलतिर लाग्यो। ल हेर्नु है, अब बिस्तारै बिस्तारै जङ्गल पनि त्यति धेरै टाढा छैन। ल हेर्नु है, हामी जङ्गल आइपुग्न लागिसक्यो। यो फेरि नर्सरी जङ्गल हो क्या है, सामुदायिक नर्सरी जङ्गल हो। अनि त्यसमा गएर गिठा भ्याकुर खन्ने हो, अनि थोरै थोरै घाँस पनि काट्ने हो। अनि बिहानभरि बिउ पनि राखेको है, धानको बिउ। अनि त्यही भएर तराईको घाममा काम गरेको भएर डढेर काली काली पनि भएछ, कालो कालो रातो रातो के के भएछ। ल हेर्नुहोस् है गाइज, हामीहरू जङ्गलमा आइपुगिसक्यौँ। अब हेर्नु बुटोको जरा जरामा कहाँ छ भ्याकुर, कहाँ त्यसको लहरा छ भन्दै खोज्दै खोज्दै हिँड्ने। अनि यिनीहरू के यो घाँसहरू काँस कुसहरू यो पनि थोरै थोरै गरेर काट्ने हो। हेर्नु न पुरै जङ्गलभरि काँस र कुस छ, यो सरर काट्दै अनि गिठा र भ्याकुर कहाँ छ भन्दै खोज्दै कलेक्ट गरेर त्यहाँबाट घर गएर पकाएर खाने है।
अब यो सामुदायिक जङ्गल हो। फाइनल्ली हामी जङ्गलभित्र इन्ट्री गरिसकेका छौँ। अब आज गिठा भ्याकुर।
यो फेरि सगुनको बेर्ना हो, कतै टिक कतै सगुन भन्छन्। यता यति ठुल्ठुलो सबै टिकको बुटोहरू अनि सालको बुटोहरू पनि टन्नै छ। अब जङ्गलमा हिउँद मासमा हल्का आगो लागि भएको थियो, अब त्यसको मुन्टा आछ कि आएन कहाँ आखा भन्दै त्यो बुटोको जरा जरामा खोज्दै हिँड्न हामी रेडी भइसकेछौँ है। फाइनल हामी जङ्गल इन्ट्री भइसक्यो। दुब्लो रहेछ
फाइनल्ली हामी जङ्गलमा आइसक्यो है ल।
राजा, एउटा बुटो त भेट्टाएँ, हेर्नु त, गिठाको एउटा बुटो भेट्टाएँ, तर यसको मुनि कत्रो छ हेर्न छ, अलि मोटो भएको ठाउँमा खोज्न जाने हो कि अलि मलिलो ठाउँमा।
अनि जङ्गलभित्र बसिसकेका छौँ। खै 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 कस्तो गिठा गिठा भ्याकुर है, गिठा भ्याकुर खोज्ने भनेको अब यही हो।
गिठा भ्याकुर यही हो। हजुर।
ओहो
अनि अब हाम्रो पुर्खाहरूले भन्नुहुन्थ्यो कि यसको एकदम औषधि हुन्छ भन्ने, जेठको महिनामा खायो भने, त्यही भएर हामी जङ्गलमा खोज्न आएको हो।
त्यही त।
फर्स्ट बिरुवा भेट्टाइयो है।
ल ल
उता उता त अलिक मोटो मोटो पनि देखेको थिएँ कि मैले अघिल्लो अघिल्लो साल। यसलाई खनेर हेरौँ न यसको तल कत्रो छ है। खन्नको लागि फेरि हामीले यस्तो पनि लिएर आएछौँ कि।
खै खै हतियार के छ?
ए खन्नेको लागि हतियार दुईवटा हतियार छ खन्नको लागि, यो दुईवटा हतियार। अनि घाँस काट्न झोलामा आँसी, आँसी उदाउने ढुङ्गा, झोलामा आँसी, तिनवटा, हेर्नु तिनवटा आँसी छ है। हेर्नु हेरेर रहेछ त्यो यसको माटो त हेर्नु त। अब म खन्छु हेर्नु यसको जरामा कति। ल यसमा त छँदै छैन राजा।
के हो सुक्खा राम पार्छ कि आज?
ए
बर्बाद हुन्छ नि त।
खै त्यो छैन त राजा यसको जरामा त।
ल
अलिक ठुलो खोज्न जाऊँ है, उतातिर ठिकै डाँडा
ल है गाइस, यहाँ त एकदम हातला सुन्ने भयो, सुक्खा राम पार्यो है ल।
भेटिएन यसको जरामा त, बुटो मात्रै रहेछ होइन, लहरा मात्रै रहेछ।
यतातिर बस्ती छ, अब रिङ रोड पर्यो।
के हो र बुढा त्यो?
अब यता हामी चाहिँ जङ्गलमा छौँ है ल। जङ्गल ठिकै ठिकै छ, राम्रै छ। बल्ल हल्का हल्का गर्नु पर्यो।
होइन कहीँ कहीँ त फेरि नपाउने कि बुढा।
भेटिएछ?
हजुर कहीँ कहीँ भेटिने, कहीँ कहीँ त फेरि भेटिँदै नभेटिने कि हेर्नु न। पहाडतिर एकदम खन्ने टाइम भएको रहेछ, तराईतिर अलिक टाइम नभएर रहेछ कि।
त्यही त।
हामी फेरि तराईमा बसेको धेरै टाइम भयो होइन, त्यही भएर हामीलाई तराईको बारेमा त्यति जानकारी पनि छैन नि
हो, सही कुरा।
होइन। हामी लङ टाइम पहाड बस्यो। ए हेर्नु न भेटियो कहीँ कहीँ। यति त बनाइयो, औषधि त हो किन होइन।
खै कति भयो? ठिक छ, ठिकै
भन्नु न यहाँनिर पनि छुट्टै भयो
गाइस, बहुत गर्मी छ जङ्गलभित्र।
तराईको जङ्गल।
अब 40 डिग्री सेन्टिग्रेड सायद तापक्रम चाहिँ पुग्छ अहिले। अब बेलुका बेलुका 5 बजीतिरको।
फेरि तराईको जङ्गलमा एकदम बढी गर्मी हुन्छ नि त, भित्र हावा चल्दैन, माथि माथि चल्छ। हेर्नु न कति सानो सानो बिरुवा छ कि।
औषधिको लागि खनेर चाहिँ खनेको गर खै के के हुन्छ
ल हेर्नु त कति सानो सानो छ, हेर्नु त। ल हेर्नु,
है। ओहो ल ल हाल ल यहाँ टन्नै छ है।
हेर्नु न यहाँ लहरा देखाउनु न, हेर्नु हेर्नु त, क्लोजली लहरा देखाउनु त कति सानो सानो। यी हेर्नु, यी सानो सानो सबै सानो सानो।
यी पातहरू यस्तो हुन्छ। यो चाहिँ हो है, छनलाई छ तर सानो सानो छ क्या एकदम। यहाँ टन्नै रहेछ हौ काली है।
हजुर, यो चाहिँ तर सानो सानो रहेछ कि,
त्यही त यिनीहरू
कसैमा त झन् छँदै छैन।
त्यही त जिरो नै छ है कोही कोहीमा है।
सकिन्छ, यही भए नि औषधि हुन्छ भनेर हेर्ने कलेक्ट गर्दैछौँ है। यहाँनिर रहेछ क्या बाबा, हेर्नु त, ए यहाँनिर रहेछ, खन्दैछौँ होइन।
साह्रै सानो केटाहरू, मोलिलो त मोलिलो रहेछ एकदम, जमिन मोलिलो रहेछ एकदम।
अलिक ठुलो ठुलो हुने नै पाउन सकिन्छ। यो झन् अलिक ठुलो रहेछ, यो अलिक सानो भयो होइन।
अलि गर्दा चाखना हुन्छ क्या।
औषधि हो के। ए ल हेर्नु है, हात जिरो नलाउने भयो है।
हात जिरो लगाउनु भयो सही भने।
उता उता गहिरातिर नै पाइन्छ नि त, हामी भर्खरै त जङ्गल इन्ट्री हुँदैछौँ नि त होइन। ल अलिक ठुलो ठुलो लहरा भएको खोज्न जाउँ है।
खै पछि ल यही हो है गाइस। ल
यो मलिलो नभएर एकदम ठुलो।
पलाउँछ होला नि त, पलाउनु त
पोहोर मलाई कत्रो मोटो मोटो देखेको बाटो तराउन आउँदा
होइन। वैशाखमा पानी परेपछि पहाडमा पलाउँथ्यो, अनि अब यहाँ मधेसमा अस्ति पालि त पानी त परेको थियो त,
ऊ त्यता पनि टन्नै हुन्छ, ऊ त्यता पनि होइन। के त गर्मी भएर नफलेर हो कि के हो कि होइन।
पलाउनु पर्ने छ।
बङ्गुर फारम हेर्नु नि, ती तिनवटा बङ्गुर फारम छ कि जङ्गलको छेउमा भएको भएर।
बङ्गुर फारम छ है। ए ठुल्ठुलो रहेछ यार। कस्तो छ, राम्रै चलिरह?
बङ्गुर फार्म एकदम राम्रो चलेको छ। अब यो देउपार एरिया भनेको धेरै मगर बस्ती भएको भएर अनि त्यही भएर बङ्गुर फार्म पनि एकदम राम्रोसँग चलेको छ। बच्चाहरू पनि यहीँबाट लिएर जानुहुन्छ होइन। एउटा बङ्गुर फार्म नि यहाँ मुनि छ।
हल्का हल्का चाहिँ हावा चल्न सुरु भयो। एकदम गर्मी थियो, अहिले हल्का अलि शीतल हुन थालेको छ। सायद अब तापक्रम पनि घट्ने बेला भयो नि त, 5 5:30 बजी भइसक्यो। अनि बुढी माउले चाहिँ खन्दै हुनुहुन्छ, मेहनती हुनुहुन्छ बिचरा, अब के गर्ने। तर यहाँ हामीले सोचे जस्तो भएन, अनि धेरै अब ठुल्ठुलै पाइन्छ होला भनेर आएको थियौँ, तर पानी परेको छैन नि त तराईमा राम्रोसँग। त्यही भएर चाहिँ पानी के अरे गिठा भ्याकुर पाउन गाह्रो पऱ्यो एकदम। घाम चाहिँ खाइयो, गिठा भ्याकुर पाउन गाह्रो पऱ्यो है गाइस। ल अनि जति पाइन्छ त्यति पकाएर खाने पनि हो फेरि औषधिको लागि क्या।
पुरा पसिना पसिना। अनि यो तराईको जङ्गलहरू के साल अनि टिक अनि यो सिसौहरूको एकदम ठुलो ठुलो बुटो हुन्छ नि त, त्यही भएर हावा चल्दा एकदम माथि माथिबाट हावा चल्ने, तल तल भित्रभित्र हावा छिर्दैन नि त, त्यही भएर लास्टै गर्मी छ हेर्नु हो। हेर्नु त पसिनै पसिना पसिनाको धारा हुँदै खन्दैछु पहिला।
बहुत गर्मी छ।
अनि यो भ्याकुर खनेर भ्याएर अनि त्यसपछि घाँस काट्न भनेको। हेर्नु नि डोको त रित्तै छ,
भ्याकुर पनि सानो सानो छ, गिठा सानो सानो छ।
डोको त रित्तै छ।
खै डोको कता भयो?
घाँस हेर्नु फेरि कति पातलो छ, कहिले हो डोको भएर पनि थाहा छैन।
घाँस काट्नै छ ल, घाँस काट्नै छ गाइस। अब कति बेला हो थाहा छैन है, एकदम गाह्रो परिरहेछ हामीलाई।
ए पसिनै पसिना भयो। यी यत्रो यत्रो छ फेरि गिठा, कतिवटा बुटो खनिसकेँ, कति ठाउँ घुमिसकेँ फेरि के नपाएर के।
हामी अहिले दुधराक्षीमा छौँ है, एकदम दुधराक्षे सैना मैना नगरपालिकाको दुधराक्षेको सामुदायिक जङ्गलमा छौँ। यहाँको temperature general weather forecast last 24 hour and next 24 hour, maximum temperature 40 degree Celsius, minimum temperature 26 degree Celsius, rainfall 0 millimeter.
यहाँनिर अलि पाइयो तर धेरै सानो सानो पाइयो।
सिरुको घाँस होइन,
पहाडमा मेसै लाएर घाँस काटेको बानी हेर्नु, यो तराईमा त घाँस काट्न नजान्ने के हो के हो, त्यसै यो अब जानिन्न त यो सिरो सिरो काट्दिन्छ नि।
त्यही त।
अब घाँस काट्नु चिन्दा नि चिन्दिनँ मैले, त्यही भएर यही सिरुहरू त्यही पनि हेर्नु नि, यसो झाडी झाडीमा काट्नु पर्ने होइन,
एकदम झ्याउरो झ्याउरो चाहिँ मेरो हात काटिसक्यो।
एक एक मुठी गरेर खोज्नु पर्ने क्या, अलिकति अलिकति।
है धेरै गर्मी भयो सानो हिँड, पुरै पसिनाले भिज्यो तिमी त यार। म पनि बहुत भिजेँ, गर्मीले खत्तम पाऱ्यो।
फर्स्टै गर्मी भयो, काट्न पनि धेरै दुःख हेर्नुहोस् होइन।
हिँड जाऊँ।
तर फाइनली एक डोको त काट्यो है जसो तसो गरेर। अनि के अरे गिठा पनि खनियो अनि यति घाँस पनि काटियो होइन राजा?
गिठा भ्याकुर खनियो, घाँस काटियो। ल
अब हामी जङ्गलबाट निस्किसक्यौँ। फाइनली लगभग लगभग हाम्रो जङ्गलको यात्रा लगभग पुरा भयो। अब घाँस गिठा बोकेर घरतिर है। घाँस काटेको गर्मी भएर, गिठा खानेको गर्मी भएर पसिनाले चुरुत्त रुजेँ म त, हेर्नु त।
पुरै भिज्यो ल।
हजुरको घरकै कालो पाथी छ अरे भनेर सुनेर आएको थिएँ। पानी गयो भनेको अहिले होइन। अब गिठाको धुने काम भयो होइन बुढा? म गिठा धोएर यसलाई उसनेर ल
खै पक्दा भएन, फेरि गर भएन।
होइन। अब गिठा पकाउनको लागि अब पहिला धुने काम भयो, त्यहाँबाट आगो सल्काउने, चुल्हामा पकाउने हो क्या यसलाई। यसलाई पकाउँदाखेरि थोरै खरानी राखेर पकाउनु पर्छ है। थोरै खरानी राखेर पकाउने भने तितोपन कम हुन्छ, त्यो टर्रो टर्रो हुन्छ नि यो। धोएर रेडी भयो। यता कुकर पनि रेडी। अब पानी राखेर अनि यो ठुलो ठुलो भएको भए यसलाई पिस पिस गरेर काट्नु पर्थ्यो। अब यो सानो सानो छ, त्यही भएर कुकरमा राखेर सिट्ठी हानिदिने। पिस पिस भएको भए कराईमा उमाल्न हुन्थ्यो कि। ल भाइ, खोइ सानो सिट्ठी त्यो त्यताको बोडी पनि टिप्नु त राजा, पाकेको उतापट्टिको बोडी खोइ। ल कुकिङको लागि रेडी भयो है।
आयो बोलेछ।
ल है, मेरो राजाले बोडी टिप्दै हुनुहुन्छ है। तर कोही तरकारी खाने, कोही सुकेको टिप्नुपर्छ होइन।
यता पनि देख।
ए ल हेर्नु, बोडी यसरी फले खान्। करेलाको प्रोडक्सन हिजो झन् उहाँले करेला काटेर सुकाउनु भएछ। करेला नि यति राम्रो फलेछ। मकै फेरि हेर्नु न, मेरो भाँच्ने तरिका के, बुटैमा खस्र खस्र खोल्साइदिने के। बुटैमा खोल्साएपछि घाँस काटेर भैँसीलाई हाल्न एकदमै सजिलो है। हजुर, यी बुढाबुढीको मेहनत हो। मेरो बुढाले खन्नु भएको, मैले रोपेको फेसबुकमा भिडियो देखिसक्नु भएको थियो होला हजुरहरूले। ए अहिले यत्रो यत्रो फलो आज उसानेर खाने हो, हिजो अस्ति पोलेर खाइयो होइन राजा? आज हामीलाई फेरि उसानेको नि मनपर्छ। हरियो खुर्सानी, लसुन अनि नुन पिस्यो अनि यसलाई उसान्यो। आहा, अनि मुही होइन राजा? मुही के हो त नि, हिजो दिजु घर ल्याएको मुही छ त।
कतिवटा बनाउने?
ल आउनु, 6-7वटा बनाउने। यता आउनुहोस् न, यता कति राम्रो छ। ल हेर्नु त्यहाँ कति मजा मजाको छ। ल हेर्नु हेर्नु त, यो कति बिग बिग छ होइन। ल हेर्नु,
कमाउनु छ कि
कमलो नि झन् ठिक हुन्छ, धेरै कमलो छ।
धेरै कमाउँछ
यसो छाम्नु न, जस हेर यो पाकेको छ।
यो पाएको छ,
यता हेर्नु त, यो हल्का रातो रातो, हल्का रातो रातो भएको हेर्नुपर्छ क्या।
यो पाएको छ नि।
रङ के अरे मेहनतले रङ ल्यायो। स्टार्ट। फाइनली बुढाबुढीको मेहनतले रङ ल्यायो। अब तल भुम्रोमा मकै पोल्दैछु। आज मकै उसानेर नुन खुर्सानी पिसेर नुन खुर्सानीसँग मकै खाने हो। अनि त्यही भएर कुकरमा सिटी लगाइदिएपछि राम्रोसँग पाक्छ। तलबाट थोरै पानी राखिसकेको छु। हेर्ने, आज मकै पनि उसानेर खाने भइयो। अनि एउटा चुल्हामा रेडी छ, एउटा पोलेर रेडी भइसक्यो। यो बुढालाई, यो बुढीलाई।
ल अब मकै भ्याकुर पाकिसक्यो, गिठा भ्याकुर पाकिसक्यो।
के अरे पाकिसक्यो।
अब फेरि मकैको पालो। तर यो चाहिँ नि गाई 40 डिग्री टेम्परेचरमा पाकिरहेको छ है, घाममा पकाइराख्नु हामीले, बाहिर त्यति गर्मी छ।
अहिले घाममा आगोमा सिटी लाउनु।
मेहनत गरिएछ।
अब मकै पोल्न त आगै चाहियो, त्यही भएर आगोमै मकै पोल्दैछु।
मकै पोल्नलाई अब आगो चाहियो, अब उसिन्न पनि सजिलो हुने भयो होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब आगो त बाल्नु पऱ्यो। 40 डिग्री भयो भने 50 डिग्री भयो भने आगो बाल्नै पऱ्यो।
ल पसिना पाकेर रेडी भयो है। ल बुढाले खन्नुभएको, म खन्नुभएको, मैले रोपेको होइन बुढा।
है पसिना पसिना भएछ खै देख त। ओहो हो हो, my God, पसिना पसिना।
फाइनली हामीले मकै खान पाइयो होइन राजा। ल
ठिक छ ठिक छ। ल मकै पाक्यो, ल मकै पाक्यो, बोडी टिपियो। अब यता घिरमलाको फेरि बेलुका कार्यक्रम हुन्छ फेरि। धेरै गर्मी छ, ओहो धुवा उड्यो।
हस्से ज्यादा मकै खानुहोस् राजा।
अब मकै खाने अब यसरी। त्यो गुलियो रहेछ खालि। यो चाहिँ पोलेको गाइस,
आगोमा पोलेपछि टेस्टी हुन्छ, टेस्टी।
अब तल उसिनेको फेरि पछि खाने हो।
अहिले है फाइनली मकै पाकेर रेडी भइसक्यो है। ल मकै उसानेर अनि रेडी भइसक्यो। सरी सरी, मेरो नातिलाई धन्नै कुदिएको। लगभग गिठा उसान्दा मकै पोल्दा अनि मकै उसान्दा 1-1.5 घन्टा आगोमा बसेको, लास्टै गर्मी भएर पसिनाको धारै धारा भएर र कुल्लर चलाएर कुल्लरको हावा खान लाग्यो। एकैछिन भए पनि शान्तिसँग बस्न लाग्यो होइन बुढा। कति गर्मी भयो त,
बहुत गर्मी छ,
आनन्द आयो।
बहुत गर्मी छ, बहुत गर्मी छ,
यो फेरि आइस लाग्ने कुलर हो, त्यही भएर यसले चिसो हावा दिन्छ क्या।
बहुत चिसो आएको छ। अहिले शीतल भयो तिमीलाई?
हजुर अन्त धेरै राहत भयो।
ल ल
अनि चिसो पानी पनि कति पियो नि त।
जाऊ सानो, एक बोतल पानी लिएर आऊ।
यहीँ त छ नि, लगाउनुहोस् न।
एकदम तिर्खा लाग्यो मलाई त यार। मकै दह्रो खाइएको आज पोलेर है।
बुढाले 5 वटा, मैले 5 वटा, अनि 15 वटा त फेरि उसाने खानु।
अब गिठा भ्याकुर र उसिने मकै खाना अब फेरि बेलुका एकछिनपछि खाने हो, त्यो देखाउँछ। खाना खाएपछि नास्ता त्यसको गर्ने होइन।
हजुर फाइनली गाइज हाम्रो उसनेको मकै खाने टाइम भयो। ल हाम्रो नाति कति बलियो छिन्, नातिले मकै सकै बोकेर हिँडिहालिन्। मुही मकै
अचार चटनी।
अनि नुन खुर्सानी पिसेछौँ,
टिमुर, लसुन, हरियो खुर्सानी।
टिमुर लसुन रातो खुर्सानी गरेर
मैले खाँदैछु है।
हाम्रो दिदीले खाँदै हुनुहुन्छ, छोरी मुही हाल्दैछिन्।
बाबा अब त ल्याउ मकै।
अनि नाति त मकै त बोकेर लर उता लर छोडिदिएर एउटा घोङ्गा बोकेर हिँडेछ नि।
ल्याउ, ल तिमीले खाने हो।
पर्सङ ल मकै लिएर आउनु त, पर्सङ मकै बोकेर आउनु।
मकै लिएर आउँछौ? छ्यापा यता ल्याऊ।
छ्याप्पा हार बाबु कति राम्री भइकिन्। बोक बोक यता सानो, यता यता लिएर आउनु, यता यता लिएर आउनु बाबु, यता लिएर आउनु,
यता ल्याउनु सानो।
यता लाउनु छिटो, ल यता लिएर आउनु, पर्सङ लाउनु। ल है हाम्रो मकै खाने टाइम कार्यक्रम रेडी भयो।
मैले मकै खाँदैछु है।
ल मुही र मकै कस्तो भयो सङ्गीतु?
बहिनीको घर आएको मकै उठाने रहेछ।
अनि दिदीको घरको मुही, बहिनीको घरको मकै।
नुन खुर्सानी पिसेको चम्चामा अनि खाएको।
हाम्रो पर्सङ त मकैसँगै बस्नुभएछ।
कति मिठो भएको।
पर्सङ ल आउनु आउनु यता आउनु, ल मकै लिएर आउनु, ल मम्मुलाई दिनुहुन्छ, मम्मुलाई दिनुहुन्छ। छ्याप्पा ओहो बाबु ल्याउनु भयो ल्याउनु भयो ल्याउनु, छ्याप्पा छ्याप्पा छ्याप्पा। ल मम्मुलाई दिनुभयो नातिले त।
पाहाडको सम्झना आयो, मही मकै नुन खुर्सानी गरेर खान्छ पाहाडमा।
त्यही यादमा खाएको क्या हामीले पनि होइन।
त्यही यादमा खायो।
ल दामी छ। ल ल हाम्रो नाति पनि मकैको भागै लिएर बसिन है।
मिठो भएको।
चाहिँ मकै अघि नै खाइसक्यौँ। अब चाहिँ यो गिठा खाने हो, यो ए गिठा र नुन खुर्सानी खाने हो।
नुन खुर्सानी टिमुर लसुन
मकै
हाम्रो सानो बाखेर भर्खर बल्ल उता यो पूजाको लागि बाख्रा खोज्न जानुभएको थियो।
सन्सरी माईको पूजा गर्ने के, शनिबार सन्सरी माईको पूजा गर्न पाठी खोज्न जानुभएको थियो।
अनि हामीले चाहिँ मकै अघि नै खाइसक्यौँ।
उसिनेको मकै हो,
मकै अघि नै खाइसक्यौँ। सानबाले चाहिँ अब सानबाको भाग हो त्यो मकै चाहिँ। यहाँ मुही छ है, यहाँ फेरि गिठा खाना रेडी।
जङ्गलबाट खनेर ल्याएर बनाएको होइन छोरी।
अघि चाहिँ बाबु मकै कस्तो रहेछ,
मिठो छ एकदम।
यता मुही मुही खानुहोस्।
गुलियो छ न।
बाख्रा पनि मजाले पाकेको छ क्या।
अनि खलमा कुटेको नुन खुर्सानी खानु, टिमुर लसुन खुर्सानी गरेर।
मैले चाहिँ यतिको गुलियो होला भने चाहिँ सोचेको थिएन।
मोही मकै अनि अचार छ है यहाँ मजाले।
चम्चामा निकालेर खानु न, चाख्नु त टेस्टी भयो न। म ल खानु छैन।
अब गिठा खाने हो के? गिठा ओहो हेर त कति सेतो रहेछ।
अँ त नि, न
होइन पहाडको गिठा त रातो हुन्थ्यो, यो त सेतो है होइन।
म त खाएको छैन अहिलेसम्म।
ला तराईको गिठा त राम्रो हुने रहेछ।
अँ त नि,
यो त औषधि हुन्छ क्या, चुर्नाको औषधि हुन्छ।
चुर्ना।
हामीलाई के दिशा गर्ने मलद्वार चिलाउँछ, त्यहाँ चुर्ना पर्छ नि, त्यो चुर्नाको औषधि हो क्या यो त।
अँ
जेठको महिनामा खान पर्छ के।
ल नुनसँग डोबेर खानु,
ल्याउनु बुढा नुन राखिदिनु।
नुन राखेर खानु ल।
आहा यो त तरुल जस्तै छ सेम,
अँ त नि,
मिठो छ।
मिठो छ, तरुल जस्तै होला होइन।
सेतो बुढा मन त पऱ्यो।
हाम्रो सानोबाले मिठो मानेर खाइदिनु भयो मकै चाहिँ, आफैले उसनेर छोडेर जानुभएको, अहिले आएर खानुभयो।
हामी त खाइसक्यौँ,
खानु हजुरले, हामी त खाइसक्यौँ।
हामीले कति धेरै खाएको भन्नुहोस् न।
अँ
पहाडतिरको गिठा रातो हुन्छ, तराईको गिठा त सेतो हुँदो रहेछ, तर मिठो छ फेरि है।
अँ।
आज हेर्नु हाम्रो टङ्कीको सरसफाइ चलेछ, कति धेरै चुना थियो। मेरो श्रीमानज्यूलाई कति हतार फालिदिइहाल्नु भएछ।
तिनजना मिस्त्री छन् यहाँ, तिनजना।
मिस्त्री फेरि अनि कृष्ण चौधरी, अनि हेल्पर राजकुमार कुँवर, अनि अर्को हेल्पर फेरि, अनि के यता हेर्नुहोस्
खड्का बहादुर गर्नु
गुप्तबहादुर खड्का। मैले पनि हल्का हेल्प गरेको, मेरो चुरा फुट्यो, ब्लड आयो, हात रित्तो भयो।
सानो त्यो त लड्काले
भित्र गएर अब भित्र, अब भित्र यसरी पस्छन् मान्छेहरू।
केही नजान्ने मिस्त्री,
ल भाइ भित्र बस,
ल अब यहाँ सरफ पानी बनाएर रेडी छ,
यहाँ खट्टा म सानो रडले त
पख्नु न।
इन्जिनियर भाइ पसे भित्र।
अब यी इन्जिनियर भाइ ड्रमको सरसफाइ गर्नु, घरभित्रै ड्रमलाई चिरफार गर्नु। ल मेरो राजकुमार छोरो फेरि पुरा काम गर्दैछ है, हेल्प हुँदैछ है।
यहाँ हेल्प हुँदैछ है।
ल ल ल, पानी असाध्यै तातो, हेर्नु त चुना कति छ यो पानीमा,
तातो पानी पनि छ।
त्यहाँनिर चाहिँ हेड मिस्त्री काम गरिराख्नु भएको छ।
होइन?
ल
बिचरा एकजना मेन मिस्त्री त यहाँ ड्रमभित्रै।
मेन मिस्त्री हेर्नु
ए बिचरा कति गर्मी भइरह, बिचरा चुना सफा गर्न लाइरहन् है।
कोदार्ने कुरा केही दिन
कोतार्ने कुरा अहिले भर्खरै उस्दिएको होइन ब्रस, कसले लगाएर त्यो ब्रस?
भएन,
त्यहीँ छ, भित्र
उसले भएन क्या।
हाँ त्यसले भएन, चक्कु ल्याउने, चक्कु ल्याउने कि अघि नैको रड ल्याउने भन त।
भित्रै छ त।
चक्कु ल्याइदिउँ, चक्कु ल्याइदिउँ, चक्कु लिन जाऊ।
जा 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 चक्कुले त्यहाँ भिडियो नगर्नु। ल Ready ready.
रेडी भयो। Finally guys हामीहरू हिरापुर गएर आइसक्यौँ। अब हामीले भिडियो पनि बनाएर ल्याइसक्यौँ। हजुरहरूले भिडियो हेरेर इन्जोय गर्नु होला। भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ अनि मन पर्यो भने सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला है। Thank you.